यो श्रीमद् भगवद् गीताको चाहिँ कन्सेप्ट चाहिँ सबै हरिहरजीले निकाल्नु भएको हो रे भन्ने कुराहरू आइरहेको थियो, तर आज चाहिँ हरिहरजीलाई देख्न पाइएन, किन होला? र
उहाँको दिमाग र मेरो मेहनत चलिरहेछ, भइरहेछ। किन चाहियो र सुजनजी? चाहियो रे भने हो। जे लेखिया छ नि त्यो चिजमा हामीले त्यही प्रेजेन्ट गर्ने हो। धर्मलाई नमारिकन, कसैलाई चित्त नदुखाइकन, उच निच तलमाथि केही नथपिकन जे छ त्यही प्रेजेन्ट गर्यो भने त।
राधा न होती तो वृंदावन भी वृंदावन न होता, कान्हा तो होते।
सुजनजी के भन्दै हुनुहुन्थ्यो अरे?
हजुर।
पहिले अनाउन्स भइसकेको प्रोग्राम के अरे यो श्रीमद् भगवद् गीता आज पनि गर्नुभयो र कुन चाहिँ टिभीबाट यो रिलिज हुने त्यही थियो क्वेसन।
कहिले सुटिङ?
टेलिभिजनका लागि हो कि अब अहिले त युट्युबको लागि अथवा अरू अरू डिजिटल प्लेटफर्ममा पनि रिलिज हुन्छन् होइन? अब टेलिभिजनको लागि हो कि डिजिटल प्लेटफर्मको लागि हो कि र के को लागि हो, कहिलेबाट सुरु हुन्छ?
हेलो।
यो चाहिँ सिरिज हो है। यसमा हामीले 45 एपिसोड बनाउँछौँ श्रीमद् भगवद् गीता। सोचेको त पहिला थियो कि ठुलै ठाउँमा ठुलै प्लेटफर्ममा नेपाली श्रीमद् भगवद् गीता रिलिज गर्न पाए हुन्थ्यो, एउटा नाम, एउटा नेपालको पनि नाम रहन्थ्यो, धर्मको पनि उचाइ बढ्थ्यो होला भन्ने हिसाबको सोच थियो। अझै पनि सोच छ होइन, जारी नै छ त्यो। कुन लेभलमा एउटा डिजिटल प्लेटफर्ममा हामी रिलिज गर्छौँ भन्ने आज पनि सोच छ, त्यो कोसिसमै छ, कोसिसै गरिरहेको छु। अहिलेसम्म कुनै पनि टेलिभिजन फाइनल भएको छैन। यदि हामीले सोचेको जस्तो त्यो डिजिटल प्लेटफर्ममा हामीले गर्न सकेनौँ भने हामी कुनै पनि टेलिभिजनमा आबद्ध भएर रिलिज गर्नेछौँ।
र अर्को प्रश्न चाहिँ अब यो तपाईँलाई।
यो श्रीमद् भगवद् गीताको चाहिँ कन्सेप्ट चाहिँ सबै हरिहरजीले निकाल्नु भएको हो रे भन्ने कुराहरू आइरहेको थियो, तर आज चाहिँ हरिहरजीलाई देख्न पाइएन, किन होला?
यो सँगसँगै हाम्रो अर्को project the Harihar Adhikari show, त्यसको काममा उहाँ बिजी हुनुहुन्छ, विभिन्न मिटिङ छ र सायद यहाँ आउन जरुरी नठानेरै यहाँ नआउनु भएको होला होइन। र कामको व्यस्तताले पनि उहाँको आफ्नो प्रोफेसनल, आफ्नो पर्सनल कामहरू पनि छ र उता अर्को प्रोग्रामको कामहरू भइरहेछ, त्यो भएर पनि हुनसक्छ। नेक्स्ट टाइम अभियसली उहाँ आउनुहुन्छ, साथमा देख्नुहुन्छ।
र
उहाँको दिमाग र मेरो मेहनत चलिरहेछ, भइरहेछ। किन चाहियो र सुजनजी? चाहियो रे भने हो।
अब लास्ट क्वेसन चाहिँ सोधिहालेँ।
प्रणाम सबैलाई, यहाँ उपस्थित सम्पूर्णलाई, डायसमा बस्नुभएका मेरा मिडियाकर्मी र मेरा इष्टमित्र, मेरा साथीहरू, मेरा फिल्मका कलाकर्मीहरू पनि आउनु भएको छ होला सायद, मैले यहाँ देखिरहेको छुइनँ। सबैलाई यो मनदेखि नै welcome गर्न चाहन्छु। धन्यवाद, तपाईँहरू सबैले मेरो निमन्त्रणा स्वीकार गरेर यहाँसम्म आइदिनु भयो। भागवत गीता त्यो नाम सुन्दै मन थर्र काम्छ होइन। एउटा मेरो यो सपना पनि हो। केही समय अगाडि एउटा सपना बुनेको थिएँ, श्रीमद् भगवद् गीता निर्माण गर्छु भनेर गीता फिल्म्सबाट। सानोतिनो अनाउन्समेन्ट पनि गरेँ घरमै बसेर कोरोनाको टाइममा। त्यतिखेर त्यो माहौल थिएन जुन तपाईँहरूलाई मिडियाकर्मीलाई बोलाएर म अनाउन्समेन्ट गर्ने, त्यतिखेर माहौल थिएन, तर घरमै बसेर गरेँ। कन्टिन्यू लाग्दै गएँ। कतिजना मिडियाकर्मीले मलाई साथ दिनुभयो, सपोर्ट दिनुभयो, न्युजहरू धेरै राम्रो बनाइदिनु भयो। कतिपय कुराहरू मैले बाचा पनि गरेका थिएँ, कमिटमेन्ट पनि गरेका थिएँ। डर लागिरहेको थियो बिचमा, यो मेरो चाहिँ प्रोजेक्ट सक्सेस हुन्छ कि हुँदैन, मेरो सपना पुरा हुन्छ कि हुँदैन, भगवान्को काम हो, एउटा भाकल जस्तै हो होइन, डर लागेको थियो। तर बिस्तारै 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 मेरा साथ दिने मेरा सपोर्टरहरू, मेरा अन्य मित्रहरू सबैजना अहिले साथ साथ हुनुहुन्छ, सबैले सपोर्ट गरिराख्नु भएको छ। फेरि अर्को एउटा पाइला चलेको छ।
सम्पूर्णलाई म thank you so much भन्न चाहन्छु कि उहाँहरूले मलाई धेरै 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 सहयोग गर्नुभएको छ। र तपाईँहरूलाई लाग्न सक्छ कि श्रीमद् भगवद् गीतामा किन म्युजिकलाई प्रायोरिटी दिइयो, किन भोकललाई दिइयो, किन लेडिजलाई दिइयो र आज यो प्रेस मिट अर्गनाइज गरियो भनेर लाग्न सक्छ। गीता, श्रीमद् भगवद् गीता भनेकै भगवान कृष्णले गाएको गीत हो। गीत एकदमै इम्पोर्टेन्ट छ श्रीमद् भगवद् गीतामा। भन्छन् नि, सायद कृष्ण नभइदिएको भए नयाँ युगको सिर्जना कहाँबाट हुन्थ्यो, अर्जुन नभइदिएको भए अर्जुनले सोधेका क्वेसनहरूको एन्सर जुन कृष्णले भन्नुभएको छ धेरै कुराहरू त्यो हामीले कहाँ सुन्न पाउँथ्यौँ र। यसरी नै यो शब्द जुन भगवान कृष्णले जुन शब्द भन्नुभएको छ श्रीमद् भगवद् गीतामा, जुन स्पिच दिनुभएको छ, जुन वाणीहरू उहाँले फाल्नु भएको छ, त्यो चिजलाई फिल गर्नको लागि, त्यो चिजलाई चाहिँ सानोबाट ठुलो हुन्छ नि एउटा फिल, भित्रैबाट फिल गर्नको लागि हामीलाई सङ्गीतको जरुरत छ। त्यही भएर हामीले सङ्गीतलाई इम्पोर्टेन्स दियौँ र साथसाथै हाम्रो पुष्पनजीले पनि धेरै राम्रो साथ दिनुभएको छ। यस्तो पवित्र कथामा पवित्र मान्छे भित्राउन पाउँदा म साँच्चीकै आभारी छु। त्यसको लागि thank you so much पुष्पनजी। तपाईँ एकदमै भगवान्प्रति आस्था राख्ने मान्छे होइन, केही पनि खानु हुँदैन, बरु हामी के के खान्छौँ होला, हामी के गर्छौँ होला। उहाँ एकदमै शुद्ध, एकदमै हुन्छ नि, यस्तो शुद्ध काममा, यस्तो शुद्ध प्रोजेक्टमा उहाँलाई welcome गर्न पाएँ, त्यसको लागि हृदयदेखि नै धन्यवाद। र साथ दिनुभएको छ अन्य अरू मित्रहरू पनि हुनुहुन्छ, उहाँहरू आफ्नो स्पिच राखिहाल्नुहुन्छ। त्यही भन्न चाहन्छु, आफ्नो काम, आफ्नो परिश्रम र म जुन विधामा थिएँ त्यो विधालाई चेन्ज गरेर म एज एउटा डिरेक्टर बन्न गइरहेकी छु, कोसिस गरिरहेको छु। त्यही पनि भगवान्लाई समातेर योभन्दा अगाडि मैले एउटा भजन निर्माण गरेँ, आफैले निर्माण गरेँ, आफैले गाएँ, कतिले माया गरिदिनु भयो, कतिले सुझाव सल्लाह दिनुभयो, कमेन्टहरू गरिदिनु भयो, भोलिको दिनमा राम्रो होस् भनेर त्यो चिजलाई नि एप्रिसिएट गर्छु। र अहिले फेरि भगवद् गीता डिरेक्सनतिर लागेको छु। भगवान्प्रति मेरो अर्कै छुट्टै नाता छ, त्यो कारणले पनि म भगवान्को अगाडि झुकिरहन्छु, झुकिरहन्छु। सायद भगवान्ले मलाई साथ दिनुहुन्छ र मैले जे सोचेको यो मेरो प्रोजेक्ट हो त्यो सफल हुन्छ, त्यही भन्न चाहन्छु। र तपाईँहरूलाई के के क्वेसन छ सोध्नुपर्ने, अलि समय पछाडि हामी क्वेसनको एन्सर दिउँला, केही कुराहरू जान्न मन छ भने। अहिलेलाई छोटो समय छ, त्यही भएर मैले छोटो बोलेँ। Thank you so much सम्पूर्णलाई।
हुनका लागि उहाँले अब धिन दिन नक दिन भन्नुभयो भने कति मिठो सुन्छ होइन, मलाई त आउँदैन। उहाँले श्लोक भन्नुभयो भने हामी कति प्युरिफाई हुन्छ होला इन्टरनली है। अनुरोध गर्दछु पुष्पन प्रधानजीलाई आफ्नो स्पिच पनि राखिदिनुहोस् सुरुमा, अनि त्यस पछाडि हामी उहाँको तर्फबाट केही सुन्छौँ पनि। कृपया तालीको बिचमा उहाँलाई स्वागत गरौँ।
प्रणाम सबैलाई। यो साइज पो अलिकति नमिल्ने रहेछ होइन।
मेरो साइजमा त निकालिदिनु मलाई कम, तर अर्को माइक यो माइक छ नि, यो पनि छ, तर पहिला स्पिच दिन चाहिँ हो।
ईश्वर एक छन्, नाम अनेक, ईश्वर निराकार रूप अनेक। कहिले आउँछन् रामकृष्ण बनी, कहिले शिरडी सत्यसाई बाबा बनी, कहिले मसिहा बनी उदाउँछन्, अल्लाह महावीर बनी आउँछन्, भक्त बीच घुम्छन् रमाउँदै, बुद्ध रूपले शान्ति फैलाउँछन्। ईश्वर एक छन्, नाम अनेक, ईश्वर निराकार रूप अनेक। भगवान हामी यहाँ पनि थुप्रै सम्प्रदायका छौँ होला है। हरेकको भगवानलाई प्रणाम गर्दै म मेरो भगवानलाई पनि प्रणाम गर्दै तपाईँहरूलाई यो कार्यक्रममा हार्दिक स्वागत अनि अभिवादन जनाउँदछु। अघि श्रीमद् भागवत गीताका अब जो हाम्रो निर्देशक हुनुहुन्छ होइन, निता म्यामले के भन्नुभयो भने पवित्र मान्छे भन्नुभयो। पवित्र मान्छे होइन वास्तवमा। उठेकोदेखिको नराम्रो कुरा हेर्ने, देख्ने, बोल्ने, सुन्ने, सहने, जानी अन्जानमा गर्ने पनि। तर जब भगवान्का नामसँग यसरी जोडिन्छौँ त्यति बेला चाहिँ माथिबाट डन्ठाले हिर्काएको जस्तो लाग्छ, तर राम्रो बन्नुपर्छ भन्ने जस्तो लाग्छ। त्यो राम्रो बन्ने कोसिसमा मात्रै हो हामी, उहाँ पनि, सायद हजुरहरू पनि। त्यो कोसिसमा यसरी लाग्दा लाग्दै उहाँको बालगोपाल जप्दा जप्दै, गुरु सम्झँदा सम्झँदै आज मैले सपनामा नसोचेको यो एउटा ऐतिहासिक एउटा पुनित कार्यमा म पनि सहभागी बन्न पाउँछु भनेर त मैले कल्पना पनि नगरेको कुरा मलाई मेरो भगवान्ले दिनुभयो, मेरो गुरुले दिनुभयो। यसको निम्ति म उहाँलाई अन्तर्हृदयबाट एकदमै आभार र धन्यवाद टक्राउन चाहन्छु। र भगवान्कै स्वरूपमा भेटेका मेरा मित्रहरू राजन उदार, हरिहर सर, अहिले आएर अब निता म्याम, हाम्रो मुरारी भाइ शीतलजी, हामी चुनिएका रहेछौँ यो कुराका निम्ति। अब यो कुराको निम्ति उहाँले हामीलाई चुन्नुभएको छ भने यो सामर्थ्य पनि उहाँले नै प्रदान गरिदिनुहुन्छ होला भन्ने हामीले सोचेका छौँ र उहाँमा समर्पित भएर हामी यो काम गर्ने हामीले प्रण गरेर यसरी आबद्ध भएका छौँ। र तपाईँहरूको शुभेच्छा साथ त सधैँ हामीलाई छँदैछ, प्रार्थना पनि गरिदिनु होला, यही भन्न चाहन्छु। र मैले अब यहाँ धिनधिना भन्नुभयो उहाँले आएर होइन, कस्तो भने यो तुरन्तै हामीले अचानकै यो प्लान गरेका हौँ। आज भगवान्को कुरा भइरहेछ यहाँनिर, गीत पनि उहाँकै गाइयो भने राम्रो होला जस्तो लाग्छ है। अनि किनभने गीत त सधैँ गाएका छौँ र एउटा श्लोक चाहिँ अब धेरैलाई याद भएको, जुन श्लोक श्रीमद् भागवतको यो श्लोक हाम्रो मन मनमा मुख मुखमा छ। गिटार बजाएर गाउनु पर्ने थियो, तर अब माइक्रोमा यसरी समाएर गिटार कसरी बजाउने भने जस्तो भयो। हजुर, ए हुन्छ, म एकपल्ट कोसिस गर्छु नि है। अच्छा, म हजुरहरूलाई एउटा बिन्ती गर्छु, हुन्छ? म श्लोक चाहिँ गाउँछु, हजुरहरूले श्लोक चाहिँ पुरानो श्लोक हो यो, रविन्द्र जैन सरको कम्पोजिसन, पुरानो महाभारतमा पनि हामीले सुन्छौँ, त्यही श्लोक गाउँछु म। जब जब धरतीमा धर्ममाथि अन्याय र अत्याचार हुन्छ, तब तब म धर्मको रक्षाको निम्ति जुन कुनै रूपमा पनि यसरी आउँछु युग युगसम्म भनेर भन्नुभएको जुन एउटा श्लोक छ, त्यो श्लोक नै म गाएर एउटा भगवान् श्रीकृष्णको एउटा भजन सुनाउँछु। यो श्लोक चाहिँ हजुरहरूले राखिदिए पनि हुन्छ, देखाइदिए पनि हुन्छ न्युजमा पनि होइन, तर भजन चाहिँ हजुरहरूले मात्रै सुनिदिनु होला, किनभने म एकदमै राम्रो गिटार बजाउने मान्छे होइन, गिटारिस्ट पनि छैन यहाँ, तर तपाईँहरूको अनुरोधलाई मैले स्वीकारेको मात्र हुँ, शिरोपर गरेको मात्र हुँ। हुन्छ?